जय श्री राधेश्याम, जय श्री राधेश्याम, जय श्री राधेश्याम। आज हामी विद्यार्थी वर्गहरूका लागि अत्यन्त उपयोगी र अत्यन्त प्रभावकारी सरस्वती स्तोत्र लिएर हजुरहरूका समक्ष उपस्थित भएका छौँ र त्यो सरस्वती स्तोत्र अलिकति अगाडि राखिएको छ। त्यो सरस्वती स्तोत्र प्रारम्भ गर्नुभन्दा पूर्व यो सरस्वती स्तोत्रको मसँग जोडिएको केही इतिहास पनि म यहाँहरूलाई निवेदन गर्छु। यो सरस्वती स्तोत्र सनत कुमार संहिताबाट उद्धृत गरिएको हो। सनत कुमार संहिता नामक पुस्तकबाट उद्धृत गरिएको हो यो सरस्वती स्तोत्र। सिद्ध सरस्वती स्तोत्र यसलाई भनिन्छ। मसँगको इतिहास म थोरै जोड्छु। जब म अध्ययन गर्नका लागि आचार्य चरण श्री भवानी शङ्कर निरौला गुरुदेवका सामिप्यतामा पुगेँ, त्यतिखेर गुरुदेवले यो नियम राखिदिनु भयो, सरस्वती स्तोत्र नित्य पाठ गर्नु है भन्ने नियम राखिदिनु भयो। र त्रयोदशीका दिन चाहिँ यसलाई 21 पल्ट पाठ गर्नुपर्छ, लगभग 45 मिनट जति लाग्छ त्रयोदशीका दिन, अरू दिन भनेको 10 मिनट जति लाग्छ। त्यस कारणले गर्दा यसलाई निरन्तरता दिनु भन्नुभयो र त्रयोदशीका दिन पनि त्यो नियम राखिदिनु भयो। र गुरुदेवकै सुपुत्र श्री कृष्ण निरौलाजी हुनुहुन्छ, उहाँलाई पनि त्यो नियम राखिएको थियो। उहाँले पनि नियमवत पाठ गर्नुहुन्थ्यो, अरू दिन एक एक आवृत्ति सधैँ, त्यस पछाडि त्रयोदशीका दिन 21 पल्ट। र उहाँको उन्नति जीवनमा देखेँ मैले। उहाँले सीए गर्नुभयो, संस्कृत क्षेत्रको पनि धेरै राम्रो ज्ञान हासिल गर्नुभयो र उहाँले सीए चार्टर्ड एकाउन्ट पनि गर्नुभयो। यानि कि सरस्वती माताको पूर्ण कृपा भएको जस्तो मलाई लाग्यो उहाँको जीवन देख्दा। अरू अब त्यस पछाडि म यो गर्ने क्रममा नै थिएँ, वृन्दावनको अध्ययनका क्रममा पनि यो चलि नै रह्यो र वृन्दावनमा आफूले पढ्दा पनि मैले केही विद्यार्थीलाई यो सरस्वती स्तोत्र पढाएको थिएँ र जसले निरन्तरता दिनुभयो उहाँहरूमा केही प्रभाव देखिएको मैले अनुभूति गरेँ। त्यसपछि म फर्केर सिलिगुडी आइपुगेँ। सिलिगुडीमा बसाइको क्रम भयो। सिलिगुडीमा नानीहरू भेटिन्थे, नानी हो यो सरस्वती स्तोत्र पढ्नुपर्छ है भन्थे। म पुस्तक थिएन त्यतिखेर, पुस्तक थिएन, कण्ठस्थ थियो, लेख्थेँ, लेखेर चाहिँ पढाउने गर्थेँ नानीहरूलाई। अब नानीहरू अङ्ग्रेजी स्कुल पढेका सानैदेखि त्यो संस्कृत शब्द उनीहरूलाई अलिकति अप्ठ्यारो भयो। त्यसपछि मैले विचार गरेँ के गर्दा उचित होला भनेर चाहिँ मैले रिम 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 लेख्दाखेरि उनीहरूलाई अप्ठ्यारो भयो। माथिपट्टि संस्कृतमा रिम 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 लेखेँ, मुनतिर उनीहरूलाई सजिलो होस् भनेर HREEM HREEM HREM भएर चाहिँ त्यो संस्कृतमा जे लेखेको छ तलतिर अङ्ग्रेजी उच्चारण गरेर मैले बनाएँ। रोमन अङ्ग्रेजी भन्छन् क्यार सायद यसलाई, हो त्यो पद्धतिले बनाएँ। नानीहरूले जो सानैदेखि अङ्ग्रेजी पढेका थिए उनीहरूका लागि पनि धेरै सरल भयो त्यति गरिसकेपछि। र म त्यही पढाउने क्रममा एकजना दुईजना को को नानीहरू भेटिन्छन्, पढ्नुपर्छ है नानी हो भन्दै पढाउँथेँ। सिलिगुडी मिलनमोड स्थित वेदनाथ गौतम तथा उहाँकी धर्मपत्नी लक्ष्मी गौतम उहाँहरूसँग भेट भयो। गुरुजी, हाम्रो नातिनीलाई धेरै पढ्न आउने उपाय केही छ कि छैन भन्नुभयो। मैले भने सरस्वती स्तोत्र पढाउनुपर्छ भने। त्यस पछाडि लु पढाउन त भन्नुभयो। उहाँहरूका घरमा म गएँ, नातिनी थिइन् सानै, उनलाई त्यो सरस्वती स्तोत्र पढाइयो। उहाँहरूले भन्नुभयो, गुरुजी अहिलेको परिस्थिति बिजोग रहेछ, तपाईँ लेखेर कपीमा पढाउनु हुँदो रहेछ, अब यसरी होइन यसलाई पुस्तकका रूपमा तयार गर्नुपर्छ, एउटा पुस्तकको रूप होस् भनेर उहाँहरूले भन्नुभयो। पुस्तक त पाइन्थ्यो तर ठुलो पुस्तकमा एउटा स्तोत्र बिचमा राखिदिएको त्यस्तो परिस्थिति हुन्थ्यो। त्यस कारणले गर्दा सबै विद्यार्थीलाई त्यो दिन सकिँदैन थियो। अनि फेरि अङ्ग्रेजी रोमन अङ्ग्रेजीमा लेखेको पुस्तक पनि पाइँदैन थियो। त्यस कारणले गर्दाखेरि उहाँहरूले भन्नुभयो एउटा पुस्तक तयार गरौँ भन्नुभयो। मैले भने मसँग त त्यो अहिले आर्थिक स्थिति छैन भने। उहाँहरूले भन्नुभयो आर्थिकको जिम्मेदारी हामीहरू लिन्छौँ भन्नुभयो। त्यस पछाडि उहाँहरू साथमा गएर उहाँहरूकै परिचित प्रेसमा गएर चाहिँ 500 प्रति पुस्तक छापियो। सबैभन्दा पहिले छापिएको पुस्तकै यही हो र 500 प्रति उहाँहरूले छापिदिनु भयो। पुस्तक भएपछि धेरै सजिलो भयो। त्यसपछि मैले अर्को काम के गरेँ भन्दा जहाँ पुराण हुन्थ्यो, पुराण भएका ठाउँमा नानीहरूलाई सरस्वती स्तोत्र पढाउनुपर्छ है, गाउँका सबै नानीहरू पठाइदिनु भनेर अनुरोध गर्थेँ। बेलुका 4 बजे कथा विश्राम भएपछि व्यासबाट सिधै तल ओर्लेर कुर्सीमा बस्थेँ। त्यस पछाडि गाउँका नानीहरू आएर बस्थे, नानीहरूलाई पढाउने गरियो। त्यसपछि अब त्यही पढाउने क्रममा धेरै ठाउँका नानीहरूले पढ्नुभयो, नेपालका विभिन्न स्थानका, बङ्गाल, भारत बङ्गालका विभिन्न स्थानका, त्यस पछाडि सिक्किमका विभिन्न स्थानका, दार्जिलिङका विभिन्न स्थानका, यतापट्टि आसामका विभिन्न स्थानका नानीहरू धेरैजनाले यो सरस्वती स्तोत्र अध्ययन गर्नुभयो। त्यस्तै अध्यापन गराउने क्रममा।
पुराण भएका बेला त हामीहरू बेलुका बेलुका बसेर अध्यापन गराउँथ्यौँ, 1-1.5 घन्टा 7 दिनमा यो तयारी गराउँथ्यौँ त्यहाँका नानीहरूलाई। पुराण नभएका समयमा हजुरका गाउँमा नानीहरू तयार गर्नुहोस्, हामीहरू आउँछौँ है भनौँ, परिचित कोही हुनुहुन्छ भने कुनै गाउँका। त्यस पछाडि गयो, 5-7 दिन बस्यो, त्यस पछाडि गाउँका नानीहरूलाई बसेर आनन्दले यो सरस्वती स्तोत्र तयार गराइयो। त्यो क्रम पनि हामीहरूले गरियो, किन भन्दा हाम्रा हातमा पुस्तक आइसकेको थियो, अब हामीहरूलाई चिन्ता थिएन। त्यस पछाडि हामीहरू त्यही गराउने क्रममै, पुराणकै क्रममा हामीहरू सिलिगुडीकै तोरीबारी भन्ने ठाउँमा पुग्यौँ। जलपाइगुडी अन्तर्गत पर्छ, जलपाइगुडी सालुगडा तोरीबारी पश्चिम बङ्गाल पर्छ। त्यो तोरीबारी भन्ने ठाउँमा पुग्यौँ। त्यहाँ नानीहरूलाई पढाइयो। त्यहाँ 3 वर्ष लगातार पुराण पनि भयो हरेक वर्ष। त्यहाँका सज्जनहरूले के भन्नुभयो भन्दा, गुरुजी हजुरका सायद पहिलेका पुस्तक सकिन लाग्यो होला, अब यहाँबाट पनि हामीहरू तयार गर्छौँ भनेर त्यहाँका सबै समाज मिलेर उहाँहरूले 1000 प्रति पुस्तक यो पुस्तक उहाँहरूले तयार गरिदिनु भयो। यो पुस्तक उहाँहरूले तयार गरिदिएको है, 1000 प्रति पुस्तक तयार भयो। त्यस पछाडि पढाउने क्रम चलि नै रहेको थियो। त्यही पढाउने क्रममै म पश्चिम बङ्गाल तरन्जुबारीमा पनि पुराण वाचनको क्रम भयो। लगभग 4 वर्षसम्म, अहिलेसम्म लगातार 4 वर्ष भयो त्यहाँ वाचन गरेको। उहाँहरूले दोस्रो वर्ष बितेपछि उहाँहरूले भन्नुभयो, गुरुजी पुस्तक सकिने अवस्थामा पुग्यो होला, 1000 तर्फ हाम्रो समूहबाट पनि छाप्नुपर्छ भनेर उहाँहरूको समूहबाट तरन्जुबारी पुराण आयोजक कमिटी उहाँहरूले 1000 प्रति पुस्तक छापिदिनु भयो र ती पुस्तकद्वारा काम चलो। त्यस पछाडि पुस्तकको क्रम चलि नै रहेको थियो र सिलिगुडी सुकुना निवासी नवकुमार देवानजी र त्यस्तै प्रकारले सिलिगुडी निवासी नै श्री सुरवीर कार्कीजी, सुरवीर कार्की र नवकुमार देवान, उहाँहरू दुईजना मिलेर पुनः 1000 आवृत्ति पुस्तक उहाँहरूले तयार गरिदिनु भयो। त्यो पुस्तक मैले यहाँ देखाउन सकिनँ, मैले लगभग लगभग सकिसकेका रहेछन्, एक दुईवटा त कतै राखेको छु होला मैले, तर त्यो मैले भेटिरहिनँ अहिले, र उहाँहरूले पनि तयार गरिदिनु भयो। त्यस पछाडि सिलिगुडीकै इस्कोन मन्दिर छेउमा हाम्रो श्री प्रकाश शर्माजी हुनुहुन्छ र श्रीमती विमला शर्माजी, उहाँहरू मिलेर फेरि 1000 प्रति पुस्तक उहाँहरूले तयार गरिदिनु भयो। उहाँहरूले यो पुस्तक तयार गरिदिइबक्सेको हो र 1000 प्रति पुस्तक उहाँहरूले तयार गरिदिनु भयो। र त्यसपछि भनेको पढाउने क्रम चलिरहेको थियो र सिलिगुडीको तोरीबारीमा जहाँ 1000 प्रति पुस्तक थापिए, त्यहाँका गाउँका एकजना सज्जन हुनुहुन्थ्यो घनश्याम शर्माजी र उमा शर्मा। उहाँहरूले भन्नुभयो, गुरुजी हाम्रो तर्फबाट पनि सरस्वती पुस्तक स्तोत्रको छापियोस् भन्नुभयो। मैले भने अहिले सरस्वती स्तोत्र चल्दैछ, हामीहरू जुन ठाउँमा जान्छौँ पुराण भन्न पहिलो वर्ष सरस्वती स्तोत्र पढाउँछौँ, दोस्रो वर्ष राधा कृपा कटाक्ष स्तोत्र पढाउने गरेको छ तिनै नानीहरूलाई, त्यस कारणले गर्दाखेरि त्यो पुस्तकको आवश्यकता छ भने मैले। त्यस पछाडि उहाँहरूले भन्नुभयो ल मेरो तर्फबाट 500वटा पुस्तक तयार गरौँ भन्नुभयो। त्यस पछाडि 500वटा पुस्तक तयार गरियो। यो उहाँहरूले तयार गरिदिएको पुस्तक हो राधा कृपा कटाक्ष स्तोत्र। र यसै प्रकारले हामीहरूले पुस्तक तयार भए र हामीहरूले ठाउँ ठाउँमा गाउँ गाउँमा लगभग लगभग अहिलेसम्म भनेको 5-6 हजार विद्यार्थीहरूले सरस्वती स्तोत्रको अध्ययन गर्नुभयो होला। यो क्रममा हामीहरूले अध्यापन गराउने क्रममा 5-6 हजार विद्यार्थीले यसको अध्ययन गर्नुभयो होला। र एउटा कुरो म सधैँ उहाँहरूलाई निवेदन गर्थेँ, मलाई ज्वरो आयो, मैले सिटामोल किनेर ल्याएँ ज्वरोको औषधि, तर त्यो ओछ्यानका सिरानीमा राखेँ भने मेरो ज्वरो ठिक हुँदैन, त्यसका लागि मैले खानुपर्छ। जसले यो सरस्वती स्तोत्रलाई नियमपूर्वक पाठ गर्नुभयो उहाँहरूको जीवन धेरै नै बदलेको छ, धेरै उदाहरणीय हुन्छ। त्यसमध्येमा 5-6 हजारलाई पढाइयो होला, त्यसमध्येमा लगभग लगभग 100-150 जना जोडिनु पनि भएको छ। कहिलेकाहीँ गुरुजी के छ कसो छ हालचाल भनेर यसो उपस्थित भेट हुन नपाए पनि टाढै भए पनि मेसेन्जरमा यसो बोलाउने गर्नुहुन्छ। गुरुजी सरस्वती स्तोत्र पढिरहेको छु, पढिरहेकी छु भन्नुहुन्छ। गुरुजी आज यसैको कृपा होला सायद यो वर्षको रिजल्ट मेरो बडा राम्रो आयो भनेर त्यसरी जोडिने विद्यार्थीहरू 100-150 जना विद्यार्थीहरू हुनुहुन्छ।
र उहाँहरूको निकै राम्रो प्रगति भएको छ, जसले निरन्तरता दिँदै हुनुहुन्छ। तर अब जो जोडिनु भएको छैन सायद त्यसमा पनि कतिले गर्दै हुनुहुन्छ होला होइन, कतिले बिर्सिनु भयो होला, कतिले छोड्नुभयो होला, त्यो आफ्ना ठाउँमा छ। तर मैले निवेदन गरिसकेको छु कि मलाई ज्वरो आएको छ, सिटामोल ल्याएर सिरानी मुनि राखेँ भने मलाई ठिक हुँदैन, मैले खानै पर्छ सिटामोल मलाई ज्वरो ठिक हुनका लागि। त्यस कारणले गर्दाखेरि मैले यो अमूल्य रत्न मेरा सद्गुरुदेव आचार्य चरण श्री भवानी शङ्कर निरौला गुरुदेवबाट प्राप्त गरेको यो अमूल्य रत्न यथाशक्य मैले पनि बाँड्ने प्रयास गरेको हुँ। जसले लिनुभयो उहाँहरूले लिनुभयो मात्रै होइन, लिएर मात्रै भएन, जसले लिएर निरन्तरता दिनुभयो उहाँहरूले सायद विद्याका क्षेत्रमा धेरै नै उन्नति गर्दै हुनुहुन्छ, मलाई पूर्ण विश्वास छ। किन भन्दाखेरि उहाँहरूले जति जोडिनु भएको छ मसँग, कहिलेकाहीँ जो बोल्दै हुनुहुन्छ गुरुजी यस प्रकारको मेरो प्रगति हुँदैछ है भनेर सुनाउँदै गर्नुहुन्छ र बडा हृदय गदगद पनि हुन्छ। र साँच्चै लेखेको छ पनि यो स्तोत्रमा अन्तिममा, पक्षद्वये त्रयोदश्यामेकविंशति संख्यया अविच्छिन्नं पठेत् यस्तु सुभगो लोकविश्रुत वाञ्छितं फलमाप्नोति षण्मासर नात्र संशय भनेर फलस्तुति पनि दिएको छ। जसले त्रयोदशीमा 21 पल्ट गर्छ भने 6 महिनादेखि नै सरस्वतीको कृपा प्राप्त गर्छ भन्ने कुरो बताएको छ र त्यो हो जस्तो पनि लाग्छ मलाई, त्यो विभिन्न व्यक्तिहरूलाई हेर्दाखेरि हो जस्तो पनि लाग्छ। त्यस कारणले गर्दाखेरि यहाँहरूले पनि निरन्तरता दिनुहोला। अगाडि भिडियोमा हामीहरू त्यही सरस्वती स्तोत्र हजुरहरूलाई प्रदान गर्दैछौँ, यहाँहरूले आनन्दले अध्ययन गर्नुहोला। आउनुहोस् अध्ययनतर्फ प्रवेश गरौँ। जय श्री राधेश्याम। सरस्वती स्तोत्र अध्ययनमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो सरस्वती स्तोत्र अत्यन्त लाभकारी र अत्यन्त प्रभावकारी छ। यो सरस्वती स्तोत्र कसरी गर्दाखेरि पूर्ण त्यसको फल प्राप्त गर्न सकिन्छ भन्ने विषयलाई लिएर हामी सरस्वती स्तोत्र पढ्दैछौँ। यहाँ सबैभन्दा पहिले के लेखेको छ भन्दा कुनै पनि कर्म गर्दाखेरि मन्त्र इत्यादि जप अथवा पाठ गर्दा तिलक लगाउनुपर्छ भनेको छ। खाली निधार गर्नु हुँदैन, कुनै न कुनै प्रकारको एउटा तिलक आफ्नो निधारमा लागेको हुनुपर्छ। त्यस पछाडि हामीहरूले यहाँ मन्त्र दिएका छौँ। सबैभन्दा पहिले मन्त्र हेर्नुहोला। ओम अपवित्रः पवित्रो वा, ओम अपवित्रः पवित्रो वा, सर्वावस्थाङ्गतोऽपि वा, सर्वावस्थाङ्गतोऽपि वा, यः स्मरेत् पुण्डरीकाक्षं, यः स्मरेत् पुण्डरीकाक्षं स बाह्याभ्यन्तरः शुचि, स बाह्याभ्यन्तरः शुचि। यो मन्त्र हो। यसले पानी छर्किनुपर्छ, यसरी पानी छर्किनुपर्छ। म पवित्र हुँ है भनेर पानी छर्किएको हो यो। फेरि म दोहोऱ्याउँछु यो मन्त्रलाई। ओम अपवित्रः, ओम अपवित्रः पवित्रो वा, पवित्रो वा, सर्वावस्थां, सर्वावस्थां गतोपि वा, गतोपि वा, यः स्मरेत्, यः स्मरेत् पुण्डरीकाक्षं, पुण्डरीकाक्षं सबाह्याभ्यन्तरः शुचिः, सबाह्याभ्यन्तरः शुचिः। त्यसपछि आचमन गर्ने भनेर यहाँ लेखिएको छ। आचमन गर्नुपर्छ। आचमन भनेको के हो भन्दा पञ्चपात्रो साथमा हुनुपर्छ र आचमन साथमा हुनुपर्छ। यो पञ्चपात्रो र आचमनले आचमन गर्नु भनेको यसरी पानी उठाउनु देब्रे हातले, त्यस पछाडि दाहिने हातमा लगाउनु र पिउनुको नाम आचमन हो। यहाँ चारवटा मन्त्र छन् आचमन गर्ने। चारवटा मध्येमा तीनटा मन्त्रले पानी पिउनुपर्छ। जस्तै ओम केशवाय नमः स्वाहा, ओम नारायणाय नमः स्वाहा, ओम माधवाय नमः स्वाहा, ओम गोविन्दाय नमः स्वाहा भनेर हात धुनुपर्छ। चारवटा मन्त्रले, तीनटा मन्त्रले पानी पिउने, चारवटा मन्त्रले हात धुने। यसलाई पढौँ ल अब। ओम केशवाय नमः स्वाहा, ओम केशवाय नमः स्वाहा, ओम नारायणाय नमः स्वाहा, ओम नारायणाय नमः स्वाहा, ओम माधवाय नमः स्वाहा, ओम माधवाय नमः स्वाहा, ओम गोविन्दाय नमः स्वाहा, ओम गोविन्दाय नमः स्वाहा भनेर आचमन गरियो। आचमन गरिसकेपछि यो मन्त्र 108 पल्ट जप्नु भनेर यहाँ ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र दिएको छ। यदि व्रतबन्ध तपाईको गरेको छ भने गायत्री मन्त्र जप्नुहोस् यसको ठाउँमा, व्रतबन्ध गरेको छैन भने यो मन्त्रको जप गर्नुहोस्। र अब हामीहरू सुरु गर्यौं। यति गरिसकेपछि शरीर शुद्धि हुन्छ अनि मात्रै सरस्वती मन्त्र जपका लागि अथवा सरस्वतीको उपासनाका लागि हामी योग्य बन्छौँ र अगाडि गएर हामी अब सरस्वतीको तर्फ प्रवेश गर्छौँ। सबैभन्दा पहिले यहाँ विनियोग लेखेको छ। विनियोग लेखेको छ। विनियोग भनेको के हो भन्दाखेरि यो विनियोग पढुन्जेल हातमा पानी राख्नुपर्छ अनि छोड्नुपर्छ। म यो सुरु गरौँ पढाइ। ओम अस्य श्री सरस्वती स्तोत्र मन्त्रस्य मार्कण्डेय ऋषिः स्रग्धरा अनुष्टुप् छन्दः सरस्वती देवता ऐं बीजं वद वद शक्तिः वद वद शक्तिः स्वाहा किलकं स्वाहा किलकं मम वाक् सिद्ध्यर्थं सिद्ध्यर्थं जपे विनियोगः जपे विनियोगः। यसमा के गर्नु पर्यो भन्दाखेरि यो विनियोगमा पानी हातमा लगाउनु पर्यो हैन, अनि सर यो पढ्नु पर्यो। ओम अस्य श्री सरस्वती स्तोत्र मन्त्रस्य मार्कण्डेय ऋषि स्रग्धरानुष्टुप छन्द सरस्वती देवता ऐं बीजं वद वद शक्ति स्वाहा किलकं मम वाक् सिद्ध्यर्थं जपे विनियोग भनेर यो पानी छोडिदिनु पर्यो। अब त्यहाँबाट अगाडि आयो करन्यास भनेर लेखो। पहिले पढौँ अनि म के हो भन्ने कुरो बताउँछु। ओम ह्रीं ओम ह्रीं अङ्गुष्ठाभ्याम नमः अङ्गुष्ठाभ्याम नमः। मैले यो दोहोर्याउनुको कारण चाहिँ नि पहिलोपल्ट मैले भनेको हजुरले सुन्ने, दोस्रोपल्ट भनेको चाहिँ साथमा उच्चारण गर्ने है। त्यस कारणले गर्दा हजुरलाई पढ्नका लागि सजिलो होस् भनेर दोहोर्याइएको हो, आफूले नित्य गर्दा दोहोर्याउनु पर्दैन, याद राख्नुहोला। ओम ह्रीं ओम ह्रीं अङ्गुष्ठाभ्याम नमः अङ्गुष्ठाभ्याम नमः। ओम ऐं ओम ऐं तर्जनीभ्याम नमः। ओम ऐं ओम ऐं तर्जनीभ्याम नमः। ओम धीं मध्यमाभ्याम नमः मध्यमाभ्याम नमः। ओम ह्रीं ओम ह्रीं अनामिकाभ्याम नमः अनामिकाभ्याम नमः। ओम सौम ओम सौम कनिष्ठिकाभ्याम नमः कनिष्ठिकाभ्याम नमः। ओम श्रीं ओम श्रीं करतल करपृष्ठाभ्याम नमः करतल करपृष्ठाभ्याम नमः। यो करन्यास हो। के गर्नु पर्यो यो गर्दाखेरि म अब त्यो कुरो हजुरहरूलाई बताउँदैछु। करन्यास ओम ह्रीं अङ्गुष्ठाभ्याम नमः, दुईटा बुढी औँला जोड्ने। ओम ऐं तर्जनीभ्याम नमः, यी दुईटा औँला जोड्ने। ओम ऐं मध्यमाभ्याम नमः, ओम धीं मध्यमाभ्याम नमः। ओम क्लीं अनामिकाभ्याम नमः। ओम सौम कनिष्ठिकाभ्याम नमः। ओम श्रीं करतल करपृष्ठाभ्याम नमः भनेर गर्नु पर्यो यो गर्दा। ओम ह्रीं अङ्गुष्ठाभ्याम नमः, ओम ऐं तर्जनीभ्याम नमः, ओम धीं मध्यमाभ्याम नमः, ओम क्लीं अनामिकाभ्याम नमः, ओम सौम कनिष्ठिकाभ्याम नमः, ओम श्रीं करतल करपृष्ठाभ्याम नमः। अब आउनुहोस् हामीहरू हृदय न्यासमा जाँदैछौँ। हृदय न्यास पहिले पढौँ अनि के गर्ने भन्ने म बताउँदैछु। हृदयादि न्यास लेखेको छ। ओम ह्रीं ओम ह्रीं हृदयाय नमः हृदयाय नमः। ओम ऐं ओम ऐं शिरसे स्वाहा शिरसे स्वाहा। ओम धीं ओम धीं शिखायै वसट शिखायै वसट। ओम क्लीं ओम क्लीं नेत्रत्रयाय वौषट नेत्रत्रयाय वौषट। ओम सौम ओम सौम कवचाय हुम कवचाय हुम। ओम श्रीं ओम श्रीं अस्त्राय फट् अस्त्राय फट्। के गर्ने अब म बताउँदैछु यहाँहरूलाई।
ओम ह्रीं हृदयाय नमः यहाँ छुने। ओम ऐं शिरसे स्वाहा। ओम क्लीं शिखा, ओम धीं शिखायै वसट। ओम क्लीं नेत्रत्रयाय वौषट। ओम सौम कवचाय हुम। ओम श्रीम अस्त्राय फट भनेर यसो गर्नु पर्यो यहाँहरूले। यो भनेको हृदयादि न्यास भयो। त्यस पछाडि ध्यान लेखेको छ यहाँ। ध्यान पढौँ। शुक्लां ब्रह्म विचार सार परमा माद्यां जगत व्यापिनीं। शुक्लां ब्रह्म विचार सार परमा माद्यां जगत व्यापिनीं। वीणा पुस्तकधारिणीम भयदां जाड्यान्धकारापहां। वीणा पुस्तकधारिणीम भयदां जाड्यान्धकारापहां। हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां। हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां। वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। यसलाई थोरै थोरै गरेर पढौँ ल। शुक्लां ब्रह्म विचार, शुक्लां ब्रह्म विचार सार परमा, सार परमा माद्यां जगद् व्यापिनीं, माद्यां जगत् व्यापिनीं। वीणा पुस्तकधारिणी, वीणा पुस्तकधारिणी मभयदां, मभयदां जाड्यान्धकारापहां, जाड्यान्धकारापहां। हस्ते स्फाटिकमालिकां विदधतीं, हस्ते स्फाटिकमालिकां विदधतीं, हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां, पद्मासने संस्थितां। वन्दे तां परमेश्वरीं, वन्दे तां परमेश्वरीं भगवतीं, भगवतीं बुद्धिप्रदां शारदां, बुद्धिप्रदां शारदां। मैले पहिलोपल्ट भनेको सुन्ने, दोस्रोपल्ट भनेको साथमा भन्ने, त्यसो गरियो भने आउँछ। अगाडि बढौँ फेरि। फेरि अर्को पनि प्रार्थना नै हो है। दुर्भिर्युक्तैश्चतुर्भिः, दुर्भिर्युक्तैश्चतुर्भिः स्फटिकमणिमयी, स्फटिकमणिमयी मोक्षमालां दधाना, मोक्षमालां दधाना। हस्तेनैकेन पद्मं, हस्तेनैकेन पद्मं सितमपि च सुखं, सितमपि च सुखं पुस्तकं चापरेण, पुस्तकं चापरेण। पाशं वीणा मुकुन्दस्य, पाशं वीणा मुकुन्दस्य स्फटिकमणिनिभां, स्फटिकमणिनिभां भासमाना समाना, भासमाना समाना। सा मे वादे च तथ्यं, सा मे वादे च तथ्यं निवसतु वदने, निवसतु वदने सर्वदा सुप्रसन्ना, सर्वदा सुप्रसन्ना। अब अगाडि बढौँ फेरि। अर्को पनि श्लोक आयो, यो पनि स्तोत्र नै हो, तर पाठ गर्दा चाहिँ सर्रै भन्ने है। फेरि हजुरले तयार भइसकेपछि चाहिँ सर्रै भन्ने हो। मैले चाहिँ दोहोऱ्याएको यस कारणले गर्दाखेरि कि यहाँहरूले अध्ययन गर्दाखेरि सजिलो होस् भनेर मात्रै दोहोऱ्याएको। हामीले तयार भइसकेपछि चाहिँ दोर्भिर्युक्तै चतुर्भिस्फटिकमणिमयी मोक्षमालां दधाना हस्तेनैकेन पद्मं सितमपि च सुखं पुस्तकं चापरेण पाशं वीणामुकुन्दस्फटिकमणिनिभां भासमाना समाना सामे वादे च तथ्यं निवसतु वदने सर्वदा सुप्रसन्ना। त्यसरी पढ्नुपर्छ। अब अगाडि बढौँ अर्को श्लोकमा। या कुन्देन्दु तुषार हार धवला, या कुन्देन्दुतुषारहार धवला, या शुभ्रवस्त्रावृता, या शुभ्रवस्त्रावृता, या वीणावरदण्डमण्डितकरा, या वीणावरदण्डमण्डितकरा, या श्वेतपद्मासना, या श्वेतपद्मासना, या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्, या ब्रह्माच्युतशङ्करप्रभृतिभिर् देवैः सदा वन्दिता, देवैः सदा वन्दिता, सा मां पातु सरस्वती भगवती, सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा, निशेषजाड्यापहा। अब त्यति गर्ने, यी तीनटा श्लोक स्तोत्र हुन् हैन। त्यति गरिसकेपछि फेरि आचमन गर्ने। अघि सुरुमा पढेको थियो नि मन्त्र, केशवाय नमः स्वाहा, नारायणाय नमः स्वाहा, माधवाय नमः स्वाहा, गोविन्दाय नमः स्वाहा, चारवटा मन्त्रले आचमन गर्ने। आचमन गरेर 108 पल्ट सरस्वतीको मन्त्र जप गर्ने। हामीहरू सरस्वतीको मन्त्र चाहिँ यहाँ राख्दैनौँ। हजुरहरूले यो पूर्ण रूपले पाठ तयारी गरिसकेपछि त्यो मन्त्र हामीहरू कुनै माध्यमबाट प्रदान गर्छौँ यहाँहरूलाई। तर भिडियोमा हामीहरू मन्त्र राख्दैनौँ। यो स्तोत्र पहिले तयार गर्ने अनि त्यस पछाडि त्यो मन्त्र मूल चाहिँ सरस्वतीको मन्त्र नै हो। अब आउनु स्तोत्रमा प्रवेश गरौँ। मन्त्र छोटो छ, तर यो सबै तयारी भइसकेपछि मात्रै र हजुरले निरन्तर गर्ने निर्णय भइसकेपछि मात्रै हामीहरू त्यो सरस्वतीको मन्त्र यहाँहरूलाई प्रदान गर्न सक्छौँ। हामीले यो मन्त्र चाहिँ भिडियोमा राख्यौँ न। यहाँहरूले सबै यो विनियोग रटेर तयार गर्नुभयो, यो सरस्वती स्तोत्र रटेर तयार गर्नुभयो र मलाई जब सुनाउनु भयो, अब स्तोत्र आउँछ अगाडि, त्यो सुनाउनु भयो भने अनि त्यस पछाडि मात्रै यहाँहरूलाई सरस्वतीको मन्त्र प्रदान गर्न सकिन्छ। अब स्तोत्रमा प्रवेश गरौँ। मूल स्तोत्र हो यो, सरस्वतीजीको मन्त्रमय स्तोत्र छ यो। आउनुहोस् सुरु गरौँ। ह्रीं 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 हृद्यैकबीजे, ह्रीं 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 हृद्यैकबीजे, शशिरुचि कमले, शशिरुचि कमले, कल्पविस्पष्टशोभे, कल्पविस्पष्टशोभे, भव्ये भव्यानुकूले, भव्ये भव्यानुकूले, शुभमति वरदे, शुभमति वरदे, विश्ववन्द्याङ्घ्रिपद्मे, विश्ववन्द्याङ्घ्रिपद्मे, पद्मे पद्मोपविष्टे, पद्मे पद्मोपविष्टे, प्रणतजनमनो, प्रणतजनमनो, मोद सम्पादयित्री, मोद सम्पादयित्री, प्रत्फुल्लज्ञानकूले, प्रत्फुल्लज्ञानकूले, हरिहरनमिते, हरिहरनमिते, देवी संसारसारे, देवी संसारसारे, ऐं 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 जाप्यतुष्टे, ऐं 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 जाप्यतुष्टे, हिमरुचिमुकुटे, हिमरुचिमुकुटे, बल्लकी व्यग्रहस्ते, बल्लकी व्यग्रहस्ते, मातरे मातरे नमस्ते, मातरे मातरे नमस्ते, दह दह जडतां, दह दह जडतां, देहि बुद्धि प्रशस्तां, देहि बुद्धि प्रशस्तां, विद्ये वेदान्तवेद्ये, विद्ये वेदान्तवेद्ये, श्रुतिपरिपठिते, श्रुतिपरिपठिते, मोक्षदे मुक्तिमार्गे, मोक्षदे मुक्तिमार्गे, मार्गातीतस्वरूपे, मार्गातीतस्वरूपे, भव मम वरदे, भव मम वरदे, शारदे शुभ्रहारे, शारदे शुभ्रहारे धीं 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 धारणाख्ये धीं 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 धारणाख्ये धृतिमतिनुतिभिर् धृतिमतिनुतिभिर् नामभिकीर्तनीये नामभिकीर्तनीये नित्ये नित्ये निमित्ते नित्ये नित्ये निमित्ते मुनिजननमिते मुनिजननमिते नूतने वै पुराणे नूतने वै पुराणे पुण्ये पुण्यप्रभावे पुण्ये पुण्यप्रभावे हरिहरनमिते हरिहरनमिते पूर्णतत्त्वस्वरूपे पूर्णतत्त्वस्वरूपे मातरे मात्रार्थतत्त्वे मातरे मात्रार्थतत्त्वे मति मति मतिदे मति मति मतिदे माधव प्रीतिनादे माधव प्रीतिनादे। क्लीं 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 सुस्वरूपे क्लीं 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 सुस्वरूपे दह दह दुरितं दह दह दुरितं पुस्तकं व्यग्रहस्ते पुस्तकं व्यग्रहस्ते सन्तुष्टाकारचित्ते सन्तुष्टाकारचित्ते स्मितमुखि सुभगे स्मितमुखि सुभगे जृम्भणि स्तम्भनीये जृम्भणि स्तम्भनीये मोहे मुग्ध प्रबोधे मोहे मुग्ध प्रबोधे मम कुरु कुमति मम कुरु कुमति ध्वान्त विध्वंसमिड्डे ध्वान्त विध्वंसमिड्डे गिर् गिर् वाग्भारती त्वं गिरि गिरि वाग्भारती त्वं कविधृतरसने कविधृतरसने सिद्धिदे सिद्धिसाध्ये सिद्धिदे सिद्धिसाध्ये सौं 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 शक्तिबीजे सौं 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 शक्तिबीजे कमलभवमुखां कमलभवमुखां भोजमूर्तिस्वरूपे भोजमूर्तिस्वरूपे रूपे रूपप्रकाशे रूपे रूपप्रकाशे सकलगुणमये सकलगुणमये निर्गुणे निर्विकल्पे निर्गुणे निर्विकल्पे न स्थूले नैव सूक्ष्मे न स्थूले नैव सूक्ष्मे प्यविदितविभवे प्यविदितविभवे जाप्य विज्ञानतुष्टे जाप्य विज्ञानतुष्टे विश्वे विश्वान्तराले विश्वे विश्वान्तराले सकलगुणमये सकलगुणमये निष्कले नित्यशुद्धे निष्कले नित्यशुद्धे श्रीं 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 स्तौमि त्वाहं श्रीं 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 स्तौमि त्वाहं मम खलु रसनां मम खलु रसनां मा कदाचित् त्यज त्वं मा कदाचित् त्यज त्वं मा मे बुद्धिर्विरुद्धा मा मे बुद्धिर्विरुद्धा भवतु मम मनो भवतु मम मनो पातु मां देवि पापात् पातु मां देवि पापात् मा मे दुःखं कदाचित् मा मे दुःखं कदाचित् क्वचिदपि विषये क्वचिदपि विषये पुस्तके नाकुलत्वं, पुस्तके नाकुलत्वं, शास्त्रे वादे कवित्वे, शास्त्रे वादे कवित्वे, प्रसरतु मम धीर, प्रसरतु मम धीर, मास्तु कुण्ठा कदापि, मास्तु कुण्ठा कदापि। यहाँसम्म स्तोत्र हो, सरस्वतीको उपासना हो यहाँसम्म। अब यहाँबाट अगाडि फलस्तुति, यानि कि यो पढ्दाखेरि के फाइदा हुन्छ भन्ने विषयवस्तुलाई यहाँबाट अगाडि बताइएको छ। इत्येतैः श्लोकमुख्यै, इत्येतैः श्लोकमुख्यै प्रतिदिनमुषसि, प्रतिदिनमुषसि स्तौति यो भक्तिनम्रो, स्तौति यो भक्तिनम्रो, वाणी वाचस्पतेर, वाणी वाचस्पतेर प्यविदित विभवो, प्यविदित विभवो, वाक्यतत्त्वार्थवेत्ता, वाक्यतत्त्वार्थवेत्ता, सस्याधिष्टार्थलाभो, सस्याधिष्टार्थलाभो, सुतमिव सततं, सुतमिव सततं, पातु तं सा च देवी, पातु तं सा च देवी, सौभाग्यं तस्य लोके, सौभाग्यं तस्य लोके, प्रसरतु कविता, प्रसरतु कविता, विघ्नमस्तं प्रयातो, विघ्नमस्तं प्रयातो, निर्विघ्नं तस्य विद्या, निर्विघ्नं तस्य विद्या, प्रभवति सततं, प्रभवति सततं, चासु ग्रन्थ प्रबोधः, चासु ग्रन्थ प्रबोधः, कीर्तिस्त्रैलोक्यमध्ये, कीर्तिस्त्रैलोक्यमध्ये, निवसति वदने, निवसति वदने, शारदा तस्य साक्षात्, शारदा तस्य साक्षात्, दीर्घायुर्लोकपूज्यः, दीर्घायुर्लोकपूज्यः, सकलगुणनिधिः, सकलगुणनिधिः, सन्ततं राजमान्यो, सन्ततं राजमान्यो, वाग्देव्या सम्प्रसादात्, वाग्देव्या सम्प्रसादात्, त्रिजगति विजयो, त्रिजगति विजयो, जायते तस्य साक्षात्, जायते तस्य साक्षात्, ब्रह्मचारी व्रती मौनी, ब्रह्मचारी व्रती मौनी, त्रयोदश्यामहर्निशं, त्रयोदश्यामहर्निशं, सरस्वती जनः पाठाद्, सरस्वती जनः पाठाद्, भवेदिष्टार्थलाभवान्, भवेदिष्टार्थलाभवान्, पक्षद्वये त्रयोदश्या, पक्षद्वये त्रयोदश्या, मेकविंशति संख्यया, मेकविंशति संख्यया, अविच्छिन्नं पठेद्यस्तु, अविच्छिन्नं पठेद्यस्तु, सुभगो लोकविश्रुतः, सुभगो लोकविश्रुतः, वाञ्छितं फलमाप्नोति, वाञ्छितं फलमाप्नोति, षण्मासैर्नात्र संशयः, षण्मासैर्नात्र संशयः। ॐ ह्रीं ऐं धीं क्लीं सौं श्रीं वद वद वाग्वादिन्यै स्वाहा। अब मालाको प्रार्थना, अघि जुन मन्त्र जप गरिएको थियो नि त्यो मन्त्र जप गरेका मालाको प्रार्थना। अब त्वं माले सर्वदेवानां, त्वं माले सर्वदेवानां, सर्वकामप्रदा मता, सर्वकामप्रदा मता, तेन सत्येन मे सिद्धिं, तेन सत्येन मे सिद्धिं देहि मातरे नमोस्तुते, देहि मातरे नमोस्तुते। श्री सनत्कुमार संहितायां सिद्ध सरस्वती स्तोत्रं सम्पूर्णम्। सनत्कुमार संहिताबाट उद्धृत गरिएको यो सरस्वती स्तोत्र हो। अत्यन्त।